Hi guys, welcome to my YouTube channel. फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईहरुको माझमा म अस्तिदेखि नै लिएर आएको भिडियो सम्बन्धी आज हामी चाहिँ जुन हाम्रो शिक्षक सेवा आयोगको निमाबी, माबी, प्राबीमा तिनटै तहमा यसबाट विशेष गरी क्वेसनहरू यो संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू जुन रहेको छ यसबाट कम्तीमा तपाईहरुको लागि के हुन्छ भने 5 मार्क्सको क्वेसन सोध्दो रहेछ है। नेपालको संविधानबाट एउटा सोध्दो रहेछ, शिक्षा 2028बाट पनि एउटा सोध्दो रहेछ है, अनि शिक्षा नियमावली 2059बाट पनि, अनि शिक्षक सेवा आयोग 2057बाट, अनि स्थानीय सरकार सञ्चालन ऐन 2074बाट पनि एउटा सोधिरहेको छ है। यसबाट तपाईहरु यो 10 मार्कको क्वेसन जुन हुन्छ नि 5वटा क्वेसनहरू, यो 5वटा क्वेसनहरू छोड्नु परेन है। यस्तो तयारी गर्नुहोस् कि यो 5वटा क्वेसनहरू तपाईको पढ्नैबाट आउँछ के। म तपाईहरुले यस्तो प्रिपरेसन गराइदिन्छु साथीहरु। म अस्तिदेखि नै भन्दै आइरहेको छु, तपाईहरु प्रिपरेसन गर्नुहोस्, प्रिपरेसन गर्नुहोस् है। यति भन्नुहोस् त, मैले आफूले पढाएकोमा म यतिसम्म विश्वास छु कि मैले तपाईहरुको लागि युएनओको पढाएँ, युएनओबाट आयो कि आएन। मैले तपाईहरुले सूत्रद्वारा पढाएको थिएँ। सहभागी हुने पहिलो राष्ट्र भनेको मैले भारत अपने सीमा भुटान और बङ्गलादेश के दे देनी भनेर एउटा मैले भोजपुरी माध्यमबाट तपाईहरुलाई पढाएको थिएँ। त्यो पनि तपाईहरुलाई याद छ कि छैन त्यो मलाई थाहा भएन। तर साथीहरू यति मात्र विश्वास रहनुहोस् कि मैले जुन पढाएको छु जीके सम्बन्धी होस् या शिक्षा सम्बन्धी होस् या कम्प्युटर सम्बन्धी मान्छु कि कम्प्युटर सम्बन्धी साथीहरू त्यो परेन, बट मैले दिलबाटै खोलेर म भन्छु यदि सोध्दो रहेछ भने, यदि त्यसको भित्रबाट सोध्दो रहेछ भने त्यहीँबाट सोध्छ, जुन मैले तपाईँहरूको माझमा उपलब्ध गराइसकेको छु है। फेरि हामी पछि पुनः प्र्याक्टिस गरौँला, फेरि राम्रो ढङ्गले अलिक प्र्याक्टिस गरौँला, तर त्यसैबाट यो अलि लर्न बेस्ड लर्निङ त्यो प्लेटफर्म त्यो भनेको व्यवहारिक क्वेसन थियो साथीहरू है, त्यो व्यवहारिक क्वेसन थियो। तर त्यसको सोल्भ भनेको तपाईँहरूलाई मैले त सबै पढाइसकेको छु, त्यसभन्दा आउटी ब्याकग्राउन्डबाट यो सोध्दो रहेछ है। त्यही भएर साथीहरू विश्वस्त रहनुहोला अनि अलि माइन्डले गर्दा तपाईँहरू पढ्नुहोला है। मैले तपाईँहरूको माझमा चाहिँ यो हिजो अस्ति भएको हाम्रो शनिबारको 8 गते भएको निमाविको अल क्वेसनको सोलुसन, जुन कि निमाविको जतिवटा प्रश्न 50वटा थियो त्यो सबैको सोलुसन म आधिकारिक रूपमा पनि सबै वेबसाइट सोसल मिडियाबाट सेलेक्ट गरेर हेरेर म तपाईँहरूको लागि विश्वस्त रहनुहोस्। त्यसबाट जतिबाट मिल्यो पास हुनुभयो भने तपाईँहरू पास हुनुहुन्छ, यदि हुनुहुन्न भने त्यसको लागि चिन्ता लिनु पर्दैन है साथीहरू। अहिले पनि टाइम छ नि, हामी प्राबीमा भिडौँ न त, किन हार मार्नु यति हुँदैन यार। हामी मेहनत गर्दै रहौँ, जबसम्म सफलता पाउँदैन तबसम्म मेहनत गरिरहनु होला है, तब नै सफलताको एउटा हुन्छ नि। तपाईँ मेहनत गर्दै गर्नुहोस्, एक न एक दिन सफलता हुन्छ है। यो भन्ने कुरा छैन, कसैसँग रोक्न पनि यो सक्दिनँ के। तपाईँ मेहनत गर्नुहोस्, कसैले पनि तिम्रो मेहनतको फल रोक्न सक्दैन के। त्यही भएर साथीहरू आज हामी चाहिँ नेपालको संविधान जुन यसबाट एउटा क्वेसन सोध्दो रहेछ है। हामीसँग मेन टार्गेट हाम्रो निमाबी प्राबी सबैलाई लिएर भएको हो, तर म माफी माग्न चाहन्छु कि तपाईँहरूको माझमा अहिले मेरो बढी दिन नभएको कारणले गर्दा, मेरो च्यानल बढी दिन नखोलेको कारणले गर्दा म कतिसम्म पढाउ सबै तपाईँहरूको माझमा जति पढाउन कोसिस गरेको सबै उपलब्ध गराइसकेको छु। तर यो प्राबीलाई टार्गेट लिएर साथीहरू, प्राबीको पनि टार्गेट लिएर म पछाडिको भिडियो पनि छँदैछ, अनि यो हाम्रो अब नेपालको संविधानबाट हामी पनि स्टार्ट गरिरहेको छौँ है। यहाँबाट पनि सोध्दो रहेछ, यो 5वटा म पढाइदिन्छु साथीहरू। यो विध्वस्त भएर एउटा हुन्छ नि, तपाईँहरू राम्रोसँग पढ्नु होला, यसैबाट सोध्दो रहेछ है, अलि मनन गरेर पढ्नु होला। यति सूत्रको साथ म तपाईँहरूलाई पढाउँछु कि भन्नु होला नेपालको संविधानको कुन धारामा कति छ, कहिले पनि बिर्स्नुहुन्न है। त्यही भएर साथीहरू आजको हाम्रो भिडियो नेपालको संविधानबाट स्टार्ट। ल आउनुहोस् त है। नेपालको संविधान भनेको हिजोको साथीहरू तपाईँहरू मिलाइहाल्नु होला है। अस्तिको जुन रहेको छ त्यो सबै म पहिलाको भिडियोमा मेरो च्यानलमा जानुहोस् अनि त्यहीँ म सबै भिडियो अपलोड गरिसकेको छु, जे जे पढ्नु छ त्यो सबै उपलब्ध गराइसकेको छु है। यदि विश्वास छैन भने तपाईहरु नेपालको भूगोल मैले पढाएँ, नेपालको भूगोलबाट अलि कति हो ती भनेर मैले सूत्र पढाएको थिएँ, याद छ कि छैन तपाईहरुलाई थाहा भएन मलाई। अरू न लिखु कोशीको मैले पढाएँ, त भन्नुहोस् त यो आएको थियो कि आएको थिएन है। त्यसै गरी युएनओबाट भारत अपने सीमा भुटान और बङ्गलादेश भनेर सूत्र पढाएको थियो, त्यसबाट पनि आएको थियो है। अर्को कुरा त्यसै गरी नेपालको सूर्यमण्डलबाट पनि आएको थियो, पश्चिमबाट पूर्व, तर सूर्यमण्डलको साथीहरू म उपलब्ध गराएको थिएन, त त्यति सजिलो थियो, तर म प्राविको लागि म त्यसबाट उपलब्ध गराउँछु है, नोटको लागि सबै उपलब्ध गराइदिन्छु। त्यसै गरी साथीहरू अर्को हामी प्रशान्त महासागर गहिरो विश्व भूगोलबाट त्यो पनि पढेको थियो है। त्यसै गरी यो अनुको भइहाल्यो नि। अनि त्यसै गरी शिक्षा सम्बन्धीबाट पनि 3-4वटा क्वेसनहरू आएको थियो, 5-6वटा क्वेसनहरू लडेको थियो। बाँकी व्यवहारिक नै थियो साथीहरू, जुन कि हाम्रो सिलेबसमा पनि छैन एउटा, जुन कि व्यवहारवादी थियो, त्यो व्यवहारवादी छँदै छैन भने कसरी पढ्ने त यार। त्यस्तो आयोगले पनि कति कतिबाट सोधिहाल्छ भने त्यसमा चिन्ता लिनु परेन है। त्यही भएर साथीहरू आफू विध्वस्त भएर आफूमाथि विश्वास गरेर राम्रोसँग मिहिनेत गर्नुहोला, सफलता एक न एक दिन पाउनै हो है। ल आज हामी नेपालको संविधानबाट स्टार्ट गर्नेछौँ है साथीहरू। नेपालको संविधानमा के के कुराहरू रहेको छ त्यो तपाईँहरू ध्यान दिएर सुन्नुहोला है। आज हाम्रो साथीहरू मेन भनेको रहेको छ संविधान। हेर्नुहोस् त, संविधान सम्बन्धी सामान्य जानकारी रहेको छ है साथीहरू। यहाँ संविधान सभाबाट पारित मिति के हो भने संविधान सभाबाट पारित कहिले भएको थियो हाम्रो संविधानले? यो हाम्रो संविधान संविधान सभाबाट पारित कहिले भएको थियो? यो विधेयक संविधान सभाबाट पारित 2072 को 5 महिना 30 गते। कहिले पारित भएको थियो भने 72 को 5 महिना 30 गते, असोज 30 गते है साथीहरू। यसमा तपाईँको डेट जुन छ नि, डेट अलि राम्रोसँग कति बुझ्ने खाले डेट याद गर्नुहोला। पहिला तपाईँहरू याद गर्नुहोला संविधान सभा जारी, पहिला संविधान सभा भनेको 30 मा पारित भयो, ठिक छ। 30 पछि पारित भइसकेपछि तपाईँहरूको त्यो असोज 1 गते, 30 पछि अब एकैचोटि 1 गते भयो नि त, 1 गते, 30 पछि 1 गते, असोज 1 गते के भएको थियो भने जुन संविधान सभाको अध्यक्ष सुभाष नेम्वाङ थिए नि, त्यो उहाँबाट संविधान सभा भनेको पारित भएको थियो है। असोज पहिला भदौ 30 गते के भयो, संविधान सभाबाट पारित भयो। अनि असोज 1 गते के भयो कि अब भादोपछि असोज आउँछ त असोज 1 गते सुभाष नेम्वाङबाट पारित भयो। अनि 1 गतेपछि 2 गते छाडेर 3 गते के भयो, संविधान सभा जारी भयो, असोज 3 गते, ठिक छ। बुझ्नुभयो कुरा? नेपालको संविधानको पहिलो संशोधन 2072 जुन थियो त पहिलो संशोधन 2072 को 11/16 मा भएको थियो है, 2072 को 11/16 मा है। एउटा 11/16, एउटा 77 3/4 है। 2072 11/16 अनि 2077 को 3/4 मा एउटा दोस्रो संशोधन भएको थियो। अब सोध्न पनि सक्छ पहिलो संशोधन कहिले भएको थियो, पहिलो संशोधनबाट के के संशोधित धाराहरू भएको थियो भने साथीहरू म तपाईँहरूलाई बताइदिन्छु। 44बाट तपाईँ सरी 42बाट तपाईँहरू याद गर्नुहोला, 42 है। 42 पछि साथीहरू तपाईँहरू याद गर्नुहोला, 42 छ भने 42 को दोबर कति हुन्छ भन्नुहोस् त? 4 को दोबर 8 अनि 2 को दोबर 4, ठिक छ साथीहरू। यहाँ तपाईँको 4 को दोबर 8 अनि 2 को दोबर 4। अब के गर्ने, 8लाई 84 छ नि, 84 मा अब 2 जोड्दाखेरि कति हुन्छ, 86 हुन्छ। कति जोड्यो तिमीले 84 मा कति जोड्दाखेरि, 2 जोड्दाखेरि कति हुन्छ, 86। बुझ्नुभयो? 42 को दोबर गरिदिने 84, अनि 84 मा 2 जोड्दाखेरि, यो 2 जोड्दाखेरि कति हुन्छ, 86 हुन्छ। त हाम्रो नेपालको संविधान 2072 को पहिलो संशोधन भनेको 2072 को पहिलो संशोधन 2072 11/16 मा भएको थियो, जसमा के के संशोधन गरिएको थियो, 42 धारा अनि धारा 84 अनि धारा 286 संशोधन गरिएको थियो है। अर्को छ नेपालको संविधान दोस्रो संशोधन 2077 को मिति 2077 को 3/4 गते भएको थियो, जसमा हाम्रो के भन्छ भने निशाना छाप छ नि, अनुसूची 3 मा निशाना छाप त्यो परिवर्तन गरिएको थियो है। अर्को यहाँ छ साथीहरू, संविधानमा कतिवटा भाग छ भने 35 भाग, 308 धारा, 9वटा अनुसूची रहेको छ। यो त सबैलाई थाहै होला। हामीले थाहा नभएको धेरैजसो साथीलाई यो पहिलो संशोधन मात्र याद गर्नुहुन्छ, तर के के संशोधन भएको थियो त्यो याद गर्नुहोस् न है। ल, अनि 2072 संविधान सभाले निर्माण गरेको नेपालको वर्तमान संविधानको सही नाम के हो? 2072 जुन रहेको छ यो संविधान सभाले निर्माण गरेको वर्तमानको अब नेपालको संविधानको नाम के हो त? वर्तमान संविधानको सही नाम भनेको नेपालको संविधान हो है। वर्तमान संविधानको सही नाम के हो त? नेपालको संविधान है। नेपालको धेरै साथीहरू भन्नुहुन्छ नेपालको संविधान 2072 होइन, नेपालको मात्र संविधान भनेको हालको वर्तमानको संविधानको सही नाम हो है। अर्को छ यहाँ साथीहरू, संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङबाट यदि आइसक्यो, हामीले भर्खर नै पढेको थियो। संविधान सभाका सदस्य सुभाष नेम्वाङबाट नेपालको संविधान कहिले प्रमाणित भएको हो? 2072 को असोज 1 गते चाहिँ नेपालको संविधान यो पारित भएको थियो है। कोबाट? 1 गते, सुन्नुहोस् पहिला, 30 गते के भयो? भदौ 30 गते विधेयक संविधान सभाबाट पारित भयो। संविधान सभाबाट जब भदौ 30 गते पारित भइसक्यो त पारित भदौ 30 गते भयो। अनि 1 गते भयो के भयो कि संविधान सभाको जुन अध्यक्ष थियो सुभाष नेम्वाङ, उहाँबाट प्रमाणित भयो। 1 गते प्रमाणित भइसके एकैचोटि 3 गते राष्ट्रपतिले त्यहाँ हस्ताक्षर गरी लागू गरिदियो। ठिक छ, बुझ्नुभयो कुरा? 3 गते राष्ट्रपतिद्वारा के भयो? हस्ताक्षर गरियो। त्यसै गरी नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष को हुन्छ त? कृष्ण प्रसाद सिटौला थिए। कृष्ण प्रसाद सिटौला मस्यौदा, नेपालको संविधान मस्यौदा समितिको अध्यक्ष कृष्ण प्रसाद सिटौला। अनि वर्तमानको संविधानको पहिलो संशोधनबाट संशोधित धाराहरू भर्खरै हामी माथि पढेको थियो 42, 42 को दोबर 84, 84मा 2 जोड्दाखेरि 86 हुन्छ है साथीहरू। कहिलेदेखि वर्तमान संविधानसँग बाझ्ने कानुन स्वतः अमान्य हुने व्यवस्था गरिरहेको छ? सङ्घीय संसदको पहिलो अधिवेशन बसेको मितिले 1 वर्षपछि है, 1 वर्षपछि, ठिक छ, 1 वर्षपछि त्यो अमान्य हुनेछ है। नेपालको संविधान अनुसार मातृभाषा भन्नाले के बुझिन्छ? मातृभाषा भन्नाले नेपालमा बोल्ने सबै मातृभाषाहरू, ठिक छ। अर्को छ शिक्षा सम्बन्धी हकलाई मौलिक हकमा कहाँ व्यवस्था गरेको छ भने धारा 31 मा साथीहरू शिक्षा सम्बन्धी व्यवस्था गरेको छ हकलाई। अनि धारा 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू रहेका छन् भने साथीहरूलाई थाहा होला। 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू रहेका छन् यो सबैले थाहा होला, 5वटा उपधाराहरू रहेका छन् है। अनि प्रत्येक नागरिकले आधारभूत शिक्षासम्म पहुँचको हक हुनेछ भन्ने व्यवस्था कहाँ गरेको छ? धारा 31 को उपधारा 1 मा है। उपधारा 1 मा भनेको प्रत्येक नागरिकलाई, कसलाई? प्रत्येक नागरिकलाई, हेर्नुहोस् यहाँ दिएछ साथीहरू, यो पनि बुझ्नु होला, कसलाई त? प्रत्येक नागरिकलाई कहाँसम्म आधारभूत शिक्षामा के पहुँचको हक हुनेछ। यो पहिलो धारा 31 को उपधारा 1, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। आधारभूत तहसम्म फेरि होइन, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ है साथीहरू। यो कन्फ्युज नहुनु होला है, यसैबाट झुक्क्याएर दिइहाल्छ के। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क। अब हेर्नुहोस् त, यहाँ तपाईँले आधारभूत शिक्षामा पढ्नुभयो, अब यहाँ त छ, त्यही भएर झुक्नु नहुनु होला है साथीहरू, राम्रोसँग पढ्नु होला। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुने व्यवस्था कुन उपधारामा रहेको छ? यो साथीहरू प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक भनेको धारा 31 को उपधारा 2 मा रहेको छ है साथीहरू। अर्को हाम्रो साथी छ यहाँ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई के भन्दैछ? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, दुइटै मात्र छ, एउटा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यो उपधारा कतिमा भयो? 3 मा भएको हो है। निःशुल्क उच्च शिक्षा, हाम्रो अस्तिको प्रश्न के थियो? निःशुल्क उच्च शिक्षा पाउने। धेरै जसो साथीहरूले के लगाइदिनु भएको होला भने माथिका सबै लगाइदिएको होला, तर माथिका सबै हुँदैन है, किनभने कि यहाँ निःशुल्क उच्च शिक्षा पाउने अधिकार मात्र अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकलाई छ है।
अनि निःशुल्क शिक्षा पाउने भनेको दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने धारा उपधाराको 5 मा रहेको, सरी 4 मा रहेको छ। बुझ्नुहुन्छ नि? निःशुल्क उच्च शिक्षा भनेको अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकलाई मात्र निःशुल्क शिक्षा भन्छ भने दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट। ठिक छ। अनि अनिवार्य र निःशुल्क आधारभूत तहसम्मको शिक्षा, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क दिने पाउने हक हुनेछ है। दिइहाल्छ कहिले अनिवार्य र निःशुल्क शिक्षा कुन तह कसलाई तोकिएको छ, कतिसम्म तोकिएको छ भने तपाईँ अप्सनमा दिइहाल्नुहुन्छ आधारभूत शिक्षा, आधारभूत तह, त्यही कन्फ्युज भइहाल्नुहुन्छ। माध्यमिक तह, माध्यमिक शिक्षा, त्यही तपाईँहरू कन्फ्युज भइहाल्नुहुन्छ। पढ्नु भएको त सबै हो, तर तपाईँको एन्सर त्यही छ, आफूले पढेकोबाट दिन्छ तर घुमाएर दिन्छ के। अब त्यहाँ आधारभूत तहको ठाउँमा तपाईँ शिक्षा लगाइदिनुहुन्छ, त्यही कन्फ्युज हुन्छ। दिएको हुन्छ अनिवार्य र निःशुल्क। जब तपाईँ पढ्नुहुन्छ आधारभूत तहसम्म यहाँ पढ्नको लागि त पढ्नुभयो, तर आधारभूत दिएर आधारभूत तहको ठाउँमा एउटा शिक्षा पनि अप्सनमा दिइहाल्छ भने त्यहाँ कन्फ्युज हुनुहुन्छ। त्यही भएर साथीहरू यहाँ कन्फ्युज नहुनु होला, झुक्री नहुनु होला, त्यस्तो लाइन बाई लाइन पढ्नु होला है। सबै प्रब्लम भनेर म तपाईँहरूलाई पढाउँछु। है साथीहरू, सोधेको क्वेसनहरू कस्तो सोध्दो रहेछ तपाईँहरू त्यो माइन्डलाई चेक गरेको हो है साथीहरू तपाईँको शिक्षक सेवा आयोगले। त्यही भएर तपाईँहरू मनन गरेर पढ्नु होला है। ल अब हामी अर्को उपधारा 5 मा आऊ। अर्को उपधारा 5 मा के रहेको छ भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने। यहाँ सुन्नुहोस्, नेपालमा बसोबास गर्ने प्रत्येक कसलाई त नेपाली समुदायलाई के बमोजिम, कानुन बमोजिम कस्तो शिक्षा, आफ्नो मातृभाषामा शिक्षा पाउने हुनेछ। बुझ्नुहुन्छ नि? प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुने व्यवस्था छ। यो भनेको उपधारा तपाईँको 5 भइसक्यो। बुझ्नुहुन्छ? कसलाई त सबै प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुने व्यवस्था उपधारा धारा 31 को उपधारा 5 मा रहेको छ है। बुझ्नुभयो? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने। कसलाई त प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। कसलाई त शिक्षा पाउने हक हुनेछ? धारा उपधारामा लेखिएको छ है। शिक्षा सम्बन्धी शिक्षाको हक हो दिइहाल्छ। शिक्षाको हकमा दिएको बमोजिम कसलाई चाहिँ मातृभाषामा शिक्षा पाउने हक हुनेछ त दिइहाल्छ अप्सनमा नेपाली समुदायलाई, सबै नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नागरिकलाई, यस्तो अप्सन दिइहाल्छ साथीहरू। तर त्यहाँ तपाईँ कन्फ्युज भइहाल्नुहुन्छ, कतै सबै नेपाली समुदाय हो कि होइन। पढ्नु भएको होला तर त्यहाँ तपाईँको माइन्डै त्यहीँबाट घुमाइदिन्छ कि सबै अहिले नेपाली समुदाय थपिदियो भने त्यहाँ माइन्ड तपाईँको घुमेर जान्छ। त्यही भएर साथीहरू प्रत्येक नेपाली समुदायलाई तपाईँहरू कण्ठ गरिहाल्नु होला। कसलाई त प्रत्येक नेपाली समुदायलाई के बमोजिम, कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउन हक हुनेछ र साथसाथै विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हकको व्यवस्था हुनेछ। के के खोल्ने? विद्यालय तथा शैक्षिक संस्था खोल्ने र संस्था खोल्ने र सञ्चालन गर्ने हकको हुने व्यवस्था छ भने धारा 31 को उपधारा 5 मा रहेको छ। एउटा म यहाँ टिपोट गरेको छु, हेर्नु होला यो के रहेको छ भने 2072 को 6/3 गते विकास क्षेत्र खारेज गरी प्रदेश सुरु गर्यो। साथीहरू प्रदेशको सुरु भनेको कहिले गरिएको थियो भने 2072 को असोज 3 गते जब संविधान सभा पारित भयो, लागू भयो, जारी भयो, पारित होइन लागू भयो, जारी भयो, त त्यो जारी भएको त्यो दिन के भयो, विकास क्षेत्र खारिज गरियो र खारिज गरिसकेपछि प्रदेश सुरु गर्यो।
2072 को असोज 3 गतेबाट। अर्को कुरा मैले भनेको थियो दोस्रो संशोधनमा अनुसूची 3 निशाना छाप चाहिँ के भएको थियो, दोस्रो संशोधन 2077 को जुन 3/4 थियो, 3/4 गते त्यो दिन चाहिँ दोस्रो संशोधनको दिन अनुसूची 3 जुन थियो त्यसको निशाना छाप थियो जुन हाम्रो परिवर्तन गरिएको थियो। ठिक छ। ल आउनुहोस् अब हामीहरू अन्य कुन कुन मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भने यहाँ हेर्नुहोस्, शिक्षा सम्बन्धी हक कहाँ कहाँ व्यवस्था गरिएको छ। धारा 38 मा जहाँ महिलाको हक रहेको छ, बालबालिकाको हक 39, 38, 39, 40 याद गर्नुहोला, 38, 39, 40 अनि एउटा 42, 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 अर्थात् महिलाको हक, बालबालिकाको हक, दलितको हक, सामाजिक न्यायको हक 42 मा रहेको छ है। भने त्यहाँ हामी शिक्षा सम्बन्धीको व्यवस्था गरिएको छ है। अर्को कुरा, वर्तमान संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी विषयलाई के गरी समेटिएको छ, कहाँ शिक्षा सम्बन्धी विषयलाई समेटिएको छ भने नीति शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भने नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति धारा 51 को खण्ड जमा चाहिँ शिक्षा सम्बन्धी विषयलाई समेटिएको छ है। 13वटा जुन नीति रहेको छ नि त्यही हाम्रो शिक्षा सम्बन्धी हकहरू कहाँ गरेको छ, त्यहाँ समेटिएको छ है साथीहरू। अर्को कुरा यहाँ रहेको छ साथीहरू, यो शिक्षालाई वैज्ञानिक प्राविधिक तथा वैज्ञानिक प्रविधि व्यवसाय सिपमूलक रोजगारमूलक एवं नतिजामुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने प्रतिबद्धता कहाँ उल्लेख गरिएको छ त? शिक्षालाई वैज्ञानिक प्राविधिक व्यावसायिक सिपमूलक रोजगारमूलक एवं नतिजामुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने प्रतिबद्धता कहाँ उल्लेख गरिएको छ? धारा 51 को खण्ड ज को उपखण्ड 1 मा है। धारा 51 को खण्ड ज को उपखण्ड 1 मा चाहिँ के गरिएको छ, यो शिक्षालाई वैज्ञानिक प्राविधिक व्यावसायिक सिपमूलक रोजगारमूलक जन नतिजामुखी बनाउँदै सक्षम प्रतिस्पर्धी एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने प्रतिबद्धता यहाँ उल्लेख गरिएको छ है। अर्को यहाँ छ हाम्रो शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने व्यवस्था कहाँ निर्दिष्ट गरिएको छ है साथीहरू। यहाँ तपाईँहरूलाई के दिइहाल्छ भने दिइहाल्छ यस्तो अप्सन यहाँसम्म दिइहाल्छ, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई यहाँ दिइहाल्छ के गरी दिइहाल्छ त नियमन र व्यवस्थापन अप्सनमा पनि दिइहाल्छ, अरू पनि केही दिइहाल्छ, गरी सेवामूलक बनाउने व्यवस्था कहाँ निर्दिष्ट गरिएको छ। यहाँ दिइहाल्छ 51 को खण्ड ज को उपखण्ड कतिमा 2 मा यो व्यवस्था गरिएको छ है। अनि तेस्रोमा पनि त्यही छ है। तेस्रोमा उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने व्यवस्था कुन प्रावधान अन्तर्गत छ भने 51 को खण्ड ज को उपखण्ड 3 है। यो साथीहरू शिक्षालाई अलि ध्यान दिएर दिनुहोला। यहाँ दिइहाल्छ कुन शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने व्यवस्था छ। यहाँ उच्च शिक्षा अप्सनमा दिइहाल्छ, आधारभूत शिक्षा दिइहाल्छ, माध्यमिक शिक्षा दिइहाल्छ अप्सनमा। त्यही भएर साथीहरू उच्च शिक्षालाई अलि ध्यान दिएर यो अप्सन वाइज पढ्नु होला है। ल उच्च शिक्षालाई कुन शिक्षालाई, उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने भन्ने व्यवस्था हाम्रो 51 को खण्ड ज को उपखण्ड 3 मा व्यवस्था गरिएको छ है। ल साथीहरू आजको लागि हामी यतिकै गरौँ। अब भोलि हामी चाहिँ अनुसूची सम्बन्धी सामान्य ज्ञानको बारेमा हामी अध्ययन गर्नेछौँ है। हामी बिस्तारै पढौँ तर राम्रोसित पढौँ है। के कहाँबाट सोध्दो रहेछ अलिक ध्यान दिएर पढौँ। अनि साथीहरू म रिक्वेस्ट गर्छु, मैले पढाएको भिडियोबाट जुन जुन मैले भन्दैछु त्यो कपीमा टिपोट गर्दै जानु होला, होइन भने पछुतो लाग्छ यार। म भन्दैछु त्यो टिपोट गर्दै जानु होला है। जसरी मैले भने कुन शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै, यस्तो पनि क्वेसनहरू सोध्न सक्छ, झुक्याउन सक्छ। त्यही भएर साथीहरू कपीमा टिपोट गर्दै जानु होला, नोट बनाउनु होला है। निमाबीको मानव कि इक्जाम बिग्रियो के भइहाल्छ त, निमाबीको बिग्रियो भने प्राबीको छ नि त, प्राबीको लागि हामी तयारी गरौँ न त है।
अब यो पालि हुँदैन त पर साल हुँदैन, पर साल पनि हुँदैन भने तेस्रो वर्ष पनि हुँदैन, तेस्रो वर्ष हुँदैन भने चौथो वर्ष पनि हुँदैन मानौ कि त पाँचौँ वर्षमा कसरी त रोक्न सकिन्छ त? हामी यतिको कन्फिडेन्स राखौँ न, पाँचौँ वर्षमा कसैले पनि रोक्न सक्दैन है साथीहरू। ल आजको लागि यतिकै गरौँ। अनि जुन साथीको निस्केको छ त्यो उहाँको लागि सेकेन्ड पेपरको लागि बेस्ट अफ लक भन्छु। तपाईँहरू त्यसको लागि पनि तयारी गर्दै गर्नुहोला अनि साथसाथै प्राबीको पनि तयारी गर्दै गर्नुहोला। दुवैले मध्यनजर गरेर जानुहोला है, फोकस दुवैतिर गर्नुहोला है। ल अनि ननिस्केको साथीहरूलाई फेरि म भन्न चाहन्छु, तपाईँहरू कन्फिडेन्सको साथ तपाईँहरू मेहनत गर्दै जानुहोस्। म भन्छु अवश्य नै एक दिन सफलता हुन्छ है। ल साथीहरू यति धैर्यता राख्नुहोस् कि सफलता कसैको रोक्न सक्दैन है। मेहनत गर्नुहोस् न, कसैले पनि रोक्न सक्दैन है। ल आजको लागि हामी यतिकै गरौँ है। अनि जुन साथी भाइ बहिनीहरू दिदी बहिनीहरू मेरो च्यानलमा अहिले नयाँ हुनुहुन्छ भने प्लिज एउटा सब्सक्राइब गरेर जानुहोला अनि लाइक्स कमेन्ट गरिदिनु होला है। कमेन्ट्स पनि गर्नुहोला, कुन साथीको कति मिल्यो, हिजोको अप्सनबाट कति आयो भनेर त्यस्तो पनि प्रश्नहरू सोध्दै गर्नुहोला, म त्यसको जवाब दिन्छु है। ल आजको लागि यतिकै गरौँ। हस्, thank you, by.